पतिदन्त बाधौ निजोलले बाधौ ज्योतिर्जलले बाधौ चौसठी ज्वलले बाधौ भूतात्मा बाधौ प्रेतात्मा बाधौ छेदात्मा बाधौ भेदात्मा बाधौ डर्किनी आत्मा बाधौ विषाद आत्मा बाधौ बलमसन बाधौ धलमसन बाधौ। ओम एकै गाउँ जाउँ एकै रुद्राक्ष माला जपिल्याउ, एकै भिची बाङ्गी खाउँ दुई गाउँ जाउँ दुई मुठी भिचिमीमा खाउँ दुई माला जपिल्याउ। मेरो गुरु सद्गुरु गुरु लटधारी गुरु जटधारी गुरु सङ्गधारी गुरु 64 गुरु। छोड्छस् कि छोड्दैनस्? छोड्छस् कि छोड्दैनस्? ए छोड्छस् कि छोड्दैनस्? छोड्ने फेरि आफ्नो ठाउँमा जा। त जोसुकै होस्, त जति जान्ने त जति सुन्ने भए पनि मलाई केही छैन। त आफ्नो ठाउँमा जा। त जताबाट आछ, पूर्वबाट पूर्व, पश्चिमबाट पश्चिम, उत्तरबाट उत्तर, दक्षिणबाट दक्षिण, उत्तरमा कुम्भकर्ण, दक्षिणमा दक्षिणकाली, पूर्वमा महाकाली, पश्चिममा माइराखी। हेर, विचार गर, सोच गर, विचार गर। दायाँ दायाँ कुम हेर, बायाँ कुम हेर, दायाँ शिर हेर, बायाँ शिर हेर, दायाँ घोडा बायाँ घोडा हेर, विचार गर्ने। फेरि सक्ने छैनस् नि त। बस अझ जिस्काउँछस्? हेर, त जस्ता त कतिलाई तलाए, कतिलाई कहाँ पुर्याए, कतिलाई ठिक पारे, त्यो आफ्नो ठाउँमा छ नि। फेरि त जस्तो मसान आत्मा, छोडा आत्मा, पिसाद आत्मा, तुसान आत्मा, यस्ता आत्माले के गर्छस्? बस कहाँ त्यस्तो छोड त किन भाग्छस् त? अब कहाँ जान्छस्? ल जा, तेरो बाटो कहाँ छ? बन्द छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ। के गर्छस् ल? मेरो बाटो कहाँ छ? जा, उडेर जा न त शक्तिवाला हो। मेरो बाटो उडेर जा, त आकाश फोडेर जा, त धरती भाँसिएर जा। त सक्छस् भने त धरती आकाश फाटेर जा न। को होस् त बाटो छोड भन्ने, जुझ्न आउने?
तँलाई बचाएर पनि के गर्छ? मलाई भन्छ दिक्क। बुझ्यौ?
यस त आफै गइस् त पर, मलाई छुन आउँछ। त आफै जान्छस् त पर, मैले त तँलाई छोएको नि छैन।
तँलाई बचाएर के नि गर्दैन? यो बचाएर के गर्छ?
के अरे?
यो बचाएर
के हो त यो? हो चाहिँ के हो त?
के गर्छ तँलाई के?
बाटो छोड्नु पर्यो नि तँलाई त छोडेर जाने मात्र हो, यहाँबाट त्यत्तिकै जान पाउँदैन।
अहिले खाने भने कहिले छोड्दैन। जा। के गर्छस् गर। कहिले कहिले त एक्लै भेटिन्छ नि। मार्दिन्छु तँलाई।
के पाउँछस् त?
यसो भन्नलाई केही छैन, तँलाई किन चाहियो? हँ? मैले तँलाई भनेको थिएँ किन?
है,
मैले तँसँग पहिल्यैमा दुईचोटि कुरा गरिसकेँ, गर्यो कि नै भन्?
तँलाई आज छोड्दै छोड्दिनँ मैले।
यो बच्चामा दुईचोटि त केही गर्न सकिँदैन, यो त केही उखाल्न सक्दैन, जा उखाड।
त को होस् त? सक्छस् त लड्नलाई? खेल्न सक्छस्? ल आइज, आइज न, छोरो देखा, बाटो खोजिरहेको छ। ल आइज, ल तँलाई म अलिकति चामल बोकेर दिन्छु आज। ल कतिको शक्तिशाली रहेछ त एकैछिनमा थाहा पाउँछु ल। त मेरो गुरु होस्, तैँले मैले दिएको चामल समाइस् भने ल किन भाग्न खोज्छस् त?
मलाई त त्यो फिल्म हेरे जस्तो फिल भइरहेछ क्या।
किन भाग्न चाहिँ किन खोज्छस् त? यस्तो त शक्तिवाला, यस्तो त सबैलाई तमाउन सक्नेवाला मेरो छेउमा आउन चाहिँ किन डराउँछस्? बस्न सक्छस्? ल ल, मैले तँलाई चामल बोकेर दिन्ला, अरू केही पनि। ल ल ल, समात्नु नानी, दुईजना नानी छ, किन डराउँछ? अझै पुगेन, अझै पुगेन। ल ल, यति नै हो। को आएको? को आएको? आउनु नि। किन तपाईँ हामीलाई चाहिँ समाउनु लाउनु? तपाईँको बिरामी त तपाईँले पो समाएर भन्नु। अहिले जसलाई पायो त्यसलाई, हामीलाई जे पायो त्यही गर्ला, उता लुकेर बस्ने हो तपाईँहरू चाहिँ। भिडियो गरेर चाहिँ पैसा लाग्यो। उपचार गर्नै बोलाएर उहाँलाई चाहिँ कतातिर कहाँ लगेर नानी पठाउमा हालेर खोइ कता लिएर जानु लागेको बेलामा चाहिँ अनि प्रहरीलाई फोन गरेर बोलाएर अनि बौद्धको प्रहरीले गएर उसलाई राखेर बौद्ध प्रहरीले मलाई बोलाएर अनि म गएर प्रहरीबाट ल्याएर मैले उपचार गरेर होइन अनि आश्रममा लाने व्यवस्था गराइदिएको थिएँ। आश्रममा कति वर्ष बसिस् नानी? कति? 2 वर्ष।
अस्ति
कति वर्ष भयो ठ्याक्कै तिमी बसेको चाहिँ भन्दैन? 1.5 वर्ष भयो। बाबालाई तिमीले बाबा भेटेको कति वर्ष भयो? म भेटेको 1 वर्ष। कसरी 1 वर्ष नि?
तपाईँलाई भेटेको त 1.5 वर्षभन्दा बेसी।
ए 2 वर्ष वरिपरि पुग्यो।
2 वर्षको हाराहारीमा भेटेको।
आश्रमबाट निक्लियो एक वर्ष भइसक्यो र एक वर्ष भयो।
आश्रमबाट निक्लिसक्यो, 1 वर्ष भइसक्यो आश्रमबाट निक्लियो।
साउनको महिना निस्केको अनि अर्को अर्को
बाबा मम्मीहरू कसैले वास्तै गर्दैन, फोन पनि गर्दैन।
मम्मी मम्मी सानो हुँदा
मम्मी 2 वर्षको हुँदाखेरि छोडेर गएको अरे।
मम्मी 2 वर्ष हुँदा छोडेर गएको, अनि बाबा
कान्छो मम्मी ल्याउनु भएको छ बाबाले? तिनवटा?
यसले चाहिँ त्यो बाउ खुवाउने औँसीमा मलाई फोन गर्छ क्या है, बाउको मुख
बाबाले तिनवटा श्रीमती ल्याउनु भएको छ होइन?
त्यो बच्चाले चाहिँ मलाई उसको बाबाको मुख हेर्ने दिनमा मलाई फोन गर्छ होइन, चाडपर्वमा चाहिँ मलाई नै फोन गर्छ क्या, बुवा बुवा भन्छ। अनि मलाई के लाग्छ भने कसैले मलाई प्रकाश भुजेललाई बाबा बनाउने होइन इच्छा त कसले नहोला र होइन, भन्यो भने उसको त वास्तविकमा बाउआमा भए पनि नभएको जस्तो छ नि त। अनि उसको बाउआमाले जस्तो मैले खुसी दिन त नसकौँला होइन। छोरी तिमीलाई मैले पैसा दियो कुनै दिन अप्ठ्यारो परेको बेला दियो, कति दियो?
पैसा सानो।
एकचोटि 10,000, एकचोटि 14,000 है।
हो, तर मलाई 10,000 गरेर पुरै पैसा दिएन उनीहरूले।
ए अनि फेरि हेर्नु न, मैले सहयोग गरेर पठाउँछु क्या यो नानीलाई, अनि अरूले चाहिँ लिएर गएर नदिँदो रहेछ क्या उसलाई। अनि मैले त त्यो आश्रममा खानेकुराहरू छैन होला होइन, लाउन मन लाग्छ होला यसलाई बिचरा, के के भनौँ न, छोरी सानो मान्छे हो, के के खान मन लाग्ला, हिँड्न मन लाग्ला होइन। त्यही भएर मैले चाहिँ यसलाई एकचोटि 14,000 एकचोटि 10,000 पठाइदिएको थिएँ क्या। अनि मलाई नै बाबा भनेपछि मलाई चाहिँ के लाग्छ भने जस्तो मेरो डोल्मा छोरी, जस्तो मेरो मम्मी होइन, मैले यसले मलाई बाबा भनेर यो मेरो काखमा आएर यसरी बसेपछि मैले नकारात्मक र नराम्रो सोच्नु भने म त भस्म हुनु हो क्या होइन। मैले छोरीको नाता लगाइसकेपछि मेरो जस्तो छोरी, मेरो छोरी त्यस्तै यसलाई मैले सम्झिनुपर्छ र यसको अप्ठ्यारो आपतमा मैले सम्झिरहेको छु। र अहिले पनि म के भन्छु भने त्यो आश्रमले तिमीलाई निकालिदिएको हो भने यहीँ बस्छौ भने पनि बस है, यहीँ तिमी केही गरेर खान्छु म होइन, बाबालाई सहयोग गर्छु होइन। अब मलाई हरेक कुराहरूमा मलाई यदि सपोर्ट गर्छौ भने आश्रममै बस, काम गर होइन। काम भनेको अब पढाइ लेखाइको काम गरेर तिमी पढ्छु आएर काम गर्छु भने पनि मैले पढाइदिइहालौँला, जस्तो मेरो छोरीलाई मैले माया गर्छु त्यस्तै गरौँला। अब हुन त मैले धेरैजना यस्ता अनाथ बच्चाहरूलाई पालेको छु होइन। सामाजिक सञ्जालमा थाहा छैन, हिजो मात्र एकजना बाटोमा राति 12 बजी भेटेको थिएँ, हिँड्दा हिँड्दा 12, 14, 15मा भेटेको थिएँ। घाँसेकुवा भन्ने ठाउँमा तपाईँको चाहिँ तनहुँको दमौलीमा मैले 3000 पैसा दिएँ अनि कबाडा दिएँ अनि प्रहरीलाई फोन गरेर बोलाएँ।
दमौलीमा।
म लान्छु भनेको त आधिकारिक रूपमा यो भर्खरको 16-17 वर्षको छ सर, वडा अध्यक्ष र अहिले बाबा आमा को को छ हामी बोलाउँछु अनि फोन आउँछ भनेको छ। अहिले दिउँसभरिमा सायद फोन आउँछ होला होइन। अहिलेसम्म म फोन प्रतीक्षा गरिरहेको छु। ऊ जस्तै छ उसलाई पनि ल्याएर कतैतिर सिफ्ट गरिदिएर पढाएर भोलि ठुलो मान्छे बन्यो भने प्रकाश भुजेल कहिलेकाहीँ दुःखमा कहिलेकाहीँ सधैँभरि यस्तै होला भन्ने छैन नि। म दुःखमा भएर कुनै दिन खान नपाएर रोडमा हिँडिरहेको छु भने नि यिनीहरू ठुलो ठाउँमा भयो भने मलाई चाहिँ फलाना बाबाले चाहिँ माया गरे हो भने त्यो छोरीहरूमा होस् होइन। धेरै छन् त्यस्ता छोराछोरीहरूलाई मैले चाहिँ माया गरेर होइन। हेमराज भुजेललाई पनि अहिले त्यहाँ राखिरहेको छु होइन, उसको पनि राम्रो छ होइन। हेमराज भुजेल पनि अहिले मोटाएर कस्तो राम्रो भएको छ। धेरैजना छ। हामीले अनाथ बच्चाहरूलाई यसरी नै माया गर्छौँ। जसको बाउआमा छैन, जसको आफन्त छैन, मलाई यदि आफन्त म बन्छु, म तपाईँको सेवा गर्छु भन्नु भने म यस्तै बच्चाहरूको लागि पनि मेरो भएको सम्पत्ति मेरो जिल्लामा सिन्धुपाल्चोकमा भएको जिल्लाको नसके पनि काठमाडौँमा यदि कतैबाट मेरो यहाँ लगभग 3 आना जति जग्गा छ, त्यसमा सानोतिनो एउटा छाप्रो हालेर भए पनि यस्ता अनाथ बच्चाहरू होइन, बाउआमा नभएकोलाई चाहिँ त्यहाँ बाउआमाको माया दिएर चाहिँ हामी बस्नलाई चाहिँ म खोजिरहेको छु। पक्कै नै कुनै न कुनै दिन त्यो समय पनि आउला होइन। अहिले यहाँ तल बनिरहेको छ, त्यस्तै बच्चाहरूकै लागि हो। टाढा टाढाबाट आएको भक्तजनहरूलाई सुत्ने ठाउँ, खाने ठाउँको व्यवस्था अहिले तल बनाउँदैछु। सबैजना गएर हेरौँ होइन, एकचोटि गएर तल हेरौँ। ल आइज छोरी आइज। मेरो प्राइभेट मेरो घर बनाएको होइन, मेरो गाउँमा घरै छैन बनाउनु, मेरो काठमाडौँमा भाडामा बनाइरहेको छु। म अर्काको घरमा अरूलाई म कोही नभएको मान्छेलाई राख्छु भनेर यसरी लगानी गरेर बनाएको मैले। यो कलियुगमा मैले धर्म गरी या पाप गरी भगवान्ले बुझेको कुरा। आज फिनिसिङ हुन्छ, आज सकिन्छ, आज फिनिसिङ हुन्छ। अनि त्यहाँपछि अब हाम्रो 3-4 दिन पछाडि यहाँनिर अनि मान्छेहरू हामीले राखिन्छ। यहाँ एकदम सरसफाइ हुनुपर्ने हुन्छ। बस्ने मान्छेहरूमा पनि सेनिटाइजरहरू लगाएर पुरै डक्टरहरू बेला बेलामा जाँच गर्न आउने, अनि त्यहाँपछि बिरामीहरूलाई पनि हेरिदिन्छ होइन। सबैको लागि राम्रो हुनको लागि नै नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले यतिखेर सबैको चर्चामा छ।